अब म तपाईहरुलाई ध्यान सिकाउँछु है, जो कोहीले पनि गर्न सक्ने सरल ध्यान। अब ध्यान भन्ने बित्तिकै के लाग्छ तपाईहरुलाई? छोटोमा बुझ्ने तरिकाले भन्नुपर्दाखेरि होसमा रहनुपर्छ, बेहोसी हुनु हुँदैन। बुझ्नुभयो? होसमा रहने भन्नाले के भन्छ, के बुझ्नुहुन्छ? जस्तै रक्सी खान मन लाग्यो भने नि, ओहो यो खानु हुँदैन, मैले हिजो भर्खर प्रवचन सुन्यो नि, रक्सी खायो भने त हाम्रो शरीरको नसाहरू मेट्छ अरे, मेटाउँछ अरे, त्यो पछि हामीले जे पाइ त्यही गर्छ। यो चाहिँ त्यत्तिकै मुखले भनेको मात्रै नभएर बौद्ध धर्ममा, बौद्ध ग्रन्थहरूमा व्यापक रूपमा एकदम धेरै हिस्टोरी कहानीहरू छ, वेदान्तहरू छ है। त्यसै कारणले गर्दाखेरि यस्तोहरूको लागि होसमा रहनु, होसमा केन्द्रित रहनुलाई चाहिँ ध्यान अथवा होस, हामीले इङ्ग्लिसमा अवेरनेस भन्छ, ध्यानमा रहनु हो। ध्यानमा भयो भने हामी के हुन्छ, हामी होसमा भयो भने जतिखेर पनि तपाईँलाई काट्न मन लाग्यो भने, जस्तै कि हामी भने यो माला हातमा लाउँछ नि है, यो माला हातमा भएपछि हामीले कतिपय कामहरू गर्न हाम्रो हात अगाडि बढ्दैन, किनकि यस्तो गर्दाखेरि पनि बच्छ नि है। हो, त्यसैले कतिपय चिजहरू हामीले गर्नु हुँदैन भन्ने हामीले त्यत्तिकै होस आउँछ। त्यसै कारणले तपाईँहरू पनि माला जप गर्नुहुन्छ होला नि है, तपाईँहरूले मन्त्रहरू जप गर्नुहुन्छ हो, त्योहरू सबै सिकाउँछु है। मन्त्र गर्दाखेरि तपाईँले अहिलेसम्म गरेको मन्त्र मिल्यो कि मिलेन त्योहरू पनि बताउने छु है। हो, ध्यान भनेको आफ्नो मन चित्तलाई चाहिँ सम्हाल्ने अथवा होसमा रहने, स्मृति भन्छ अहिले यो संस्कृत भाषामा। फेरि स्मृति भनेको सायद कतिपयले बुझ्नुहुन्न, अब होस भनेपछि चाहिँ बुझ्नुहुन्छ, बेहोसी नरहनु है। होस भनेको के हो भन्दाखेरि अघि मैले भनेको चिजहरू तपाईँले सोच्नु भन्दाखेरि याद आउँदो रहेछ, हो त्यो पनि एक प्रकारको ध्यान हो, सम्झिनु हुँदो रहेछ। अघि मैले पञ्चशील बताउनु भएको थियो नि, सम्झिनु भयो? सोच्नु त हो, यो सम्झिनु पनि ध्यान हो। मन नभड्काउनु, मन नभड्काएर स्थिर रहनुलाई ध्यान भनिन्छ, बुझ्नुभयो? अब त्यो ध्यानमा धेरै प्रकारको विभिन्न ध्यानहरू छ। ध्यानलाई समग्र छोटो संक्षिप्तमा बुझ्ने हो भने दुई प्रकारको ध्यान हुन्छ, एउटा स्यामाथा, एउटा विपश्यना। स्यामाथा भनेको सेम स्योर नेपा भन्छ हामीले, मन शान्ति, मन सम्हाल्नुलाई भनिन्छ है स्यामाथा भनेको चाहिँ। अब त्यो चाहिँ के कसरी गर्ने भन्दाखेरि, अब अघि रिस उठ, तपाईँहरूलाई रिस उठ्छ? तपाईँको छोराछोरीहरूले काम बिगाऱ्यो भने दिमाग तात्छ? हो, रिस उठ्छ। रिस उठ्दाखेरि तपाईँहरूलाई के हुन्छ अहिलेसम्म तपाईँले कहिले सोच्नु भएको छ? रिस उठ्दाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ। मान्छे रिस उठ्दाखेरि के हुन्छ? सास फेर्न एकदम गाह्रो हुन्छ। तपाईँहरू छोराछोरीले काम गल्ती गर्दा त्यस्तो हुँदैन होला, कहिलेकाहीँ तपाईँहरूको सामान हरायो, अरूहरूले के के गर्यो भने सास फेर्न एकदम गाह्रो हुन्छ मान्छेलाई। कहिले याद गर्नुभएको छ? सास फेर्न गाह्रो हुन्छ। एकदम ठुलो रिस उठ्यो भने चाहिँ सास फेर्न गाह्रो हुन्छ। त्यसैले ध्यानमा प्रथम नै आनापाना, सास प्रश्वासको ध्यान सिक्छ हामीले, बुझ्नुभयो? जस्तै तपाईँले सास लिने फाल्ने यसरी गर्दा सास गन्ने, सास भनेको त बुझ्नुहुन्छ नि है। हामी प्राण रहन्जेलसम्म हामी मान्छे मऱ्यो भन्दाखेरि के भन्छ? सास गएकोलाई, सास गइसकेछ भन्छ नि मान्छे मरेकोलाई है। हो, त्यसैले सासलाई केन्द्रित गर्ने, सास गन्ने। जस्तै हामीले सासभित्र तान्नुहोस् त पेट फुलेको जस्तो आभास हुन्छ, महसुस हुन्छ। सास बाहिर फाल्नु त खुल्ला जस्तो हुन्छ है। हो, त्यसलाई सास गन्नेबाट ध्यान चाहिँ यसरी सुरु गरिन्छ हामीले। विशेष गरी अभिधर्म पिटकबाट चाहिँ सुरु गर्ने ध्यान चाहिँ पहिला जुन सास प्रश्वासको ध्यान गरिन्छ। हो, त्यो किन गर्ने भन्दाखेरि एउटा त सास छिटो छिटो फेर्ने मान्छे लामो आयु बाँच्दैन, ऊ धेरै रिसालु हुन्छ। यो चाहिँ वैज्ञानिकले नै प्रमाण निकालिसकेको, पुष्टि गरिसकेको चिजहरू है। दम ठ्याक्क याद आयो नि तपाईँलाई है। दम हुने मान्छे कस्तो हुन्छ बिचरा, न सास फेर्न सक्छ। कतिपय मान्छे त मरौ भन्छ है, छिटो मरिदिए नि हुन्थ्यो, यस्तो गाह्रो भएर किन बाँच्नु पर्यो भन्छ नि है। हो, ध्यान बेलैमा तपाईँहरू अहिले बेलैमा ध्यान गऱ्यो भने त्यस्तो दमहरू लाग्दैन, दम रोगहरू लाग्दैन, निरोगी हुँदैन। जस्तै हामी सास लिँदाखेरि कतिपय सास नराम्रो सास हुन्छ। जस्तै हामी गन्दा ठाउँतिर गयो भने यसरी हिँड्नुहुन्छ नि है, किन? राम्रो लाग्दैन नि, नराम्रो कसैलाई पनि राम्रो लाग्दैन, राम्रै मात्र राम्रो लाग्छ।
जस्तै कसैले सेन्ट पर्फ्युमहरू छर्यो भने ओहो कति राम्रो बास्ना, ओहो कति मगमग बास्ना लगाएर हिँडेको भन्छ नि है। र मान्छे पनि त्यही हो, राम्रो मान्छे देख्यो भने कति राम्रो मान्छे भने सबैको मन ऊतिर लाग्छ नि है। अलि नराम्रो, अलि घाउ चोट, जस्तै कुनै मान्छे दाग लागेर यस्तो पुरा नराम्रो भइरहेको हुन्छ, त्यस्तो मान्छे चाहिँ घृणा मान्छ नि। त्यो चिज आफूलाई पऱ्यो भने मान्छेले आफूले त्यही सोच्दैन है। त्यसैले मान्छेमा यसरी भेदभाव गर्नु हुँदैन, यो पनि बौद्ध धर्मले सिकाउँछ, बुझ्नुभयो? हो, त्यसैले हामीले राम्रो आचरण बोक्न एकदमै महत्त्व छ, त्यसैले राम्रो भन्नुपर्छ। अब हामी विगतमा जे गर्यो गरिसक्यो, आजको प्रान्त अबदेखि चाहिँ हामी राम्रो आचरण, राम्रो बानी व्यवहारहरू बोकेर हिँड्ने। जस्तै तपाईँले आजभन्दा अगाडि पाप गरिसक्यो भने गरिसक्यो, बित्यो बितिसक्यो, भूतकाललाई सम्झेर भविष्य बर्बाद पार्नु हुँदैन। त्यसैको निम्ति आजदेखि हामीले पञ्चशीलको पालना गर्ने। भोलि पर्सि तपाईँहरू न्युङ्ने बस्नुहुन्छ होला। अहिले उहाँ करुणा अवलोकितेश्वर देख्नु भएको छ नि, 1000 हात भएको, उहाँको हातहरू किन यस्तो थाहा छ? यो सब हात सबैमा आँखा छ। उहाँहरूले सबै यो जुन संसारमा रहेको प्राणीहरूलाई करुणा, मैत्री, दया, माया लागेर चाहिँ उहाँले उद्धार गर्छु भनेर सबैले बुद्धत्व प्राप्त गर्नको निमित्त चाहिँ म सबैले उद्धार गर्छु भनेर उहाँको हात यस्तो भएको खास यो छोटकरीमा भन्नुपर्दाखेरि। त्यसैको निम्ति हामीमा करुणा मैत्रीहरू जग्नुपर्छ। करुणा मैत्री जग्नुपर्छ। मैले बारम्बार किन भनेको भन्दाखेरि बुद्ध प्राप्त गर्नको निम्ति पनि सर्वप्रथम करुणा उत्पन्न हुनुपर्छ मान्छेको मनमा। करुणा र मैत्री, दया माया भन्छ नि, बुझ्नुभयो? किन भन्दाखेरि जुन सिद्धार्थ राजकुमार शाक्यमुनि सिद्धार्थ गौतम राजगृह त्याग्नुभन्दा अगाडि उहाँले के के देख्नुभएको थियो थाहा छ? मान्छे जुधेको, मान्छे मरेको, अनि झगडा गरेको सबै देखेर होइन, अनि अन्तिममा के देख्यो? एउटा तपस्वी देख्यो। त्यहाँदेखि ऊ तपस्वी के हो, यो के हो, सबै प्रश्न सोध्यो उसले। प्रश्न सोधेपछि उहाँलाई उत्तर पाएन। उत्तर नपाएको कारणले उहाँले चाहिँ यसरी गृह नै त्याग गरेर चाहिँ खास राजकुमारलाई राजगृह त्याग्नुपर्ने आवश्यक थियो। तिनवटा भण्डार, तिनवटा ठाउँ उहाँलाई त त्यस्तो दिएको थियो नि है उहाँको बुबा शुद्धोधनले, राजा शुद्धोधनले। जाडो महिनामा बस्ने, बर्खामा गर्मीमा बस्ने, अब हिउँदमा बस्ने, तीन समयको लागि तिनैवटा गृह बनाएको थियो है। भनेपछि तैपनि उहाँलाई सुखी छैन। सुखी भनेको त भित्रबाट आउने चिज हो नि, मनमा आउने चिज हो नि है, बाहिर त पाउँदैन नि। जस्तै हामी कहिलेकाहीँ जात्रातिर गयो भने एकछिन मन शान्ति हुन्छ, कहिलेकाहीँ नाच्यो भने नाच्नुभन्दा अगाडि तपाईँको मनमा शान्ति ल्याउनको लागि नाचेको होस्, खुसी हुनको लागि। अति धेरै नाच्यो भने नाच्दाखेरि याद हुँदैन, भरे जिउ दुख्छ, के के हुन्छ है। हो, अनि त्यसै कारणले सबै चिज भनेको मन सम्हाल्न नसक्नुको कारण हो। मन भनेको चाहिँ हाम्रो शरीरको राजा हो, बुझ्नुभयो? लुकी ग्याल्पो सेम भन्छ हामीले। त्यो के भनेको भन्दाखेरि यो शरीरको राजा चाहिँ मन हो रे। हो, त्यसैले मनले जे सोध्छ, जस्तै कि तपाईँ अहिले स्वयम्भू परिक्रमण जाउँ भन्यो भने पहिला त मनमा ख्याल आउँछ नि, सोच आउँछ नि, त्यस पछाडि मात्र त जाने हो नि है। जस्तै कि तपाईँ अघि घरबाट प्रवचन सुन्न आउनु अगाडि सुन्न जान मन लागेर त पहिला चल्छ नि है। हो, त्यसै कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण भनेको मन सम्हाल्ने हो। मन सम्हाल्यो भने सबै चिज हुन्छ, बुझ्नुभयो है? हो, त्यो ध्यान भनेको एक नम्बरमा आनापान भन्छ है अहिले पाली भाषामा, संस्कृत भाषामा चाहिँ त्यो चाहिँ सास प्रश्वास, सासभित्र तानी हेर्नु त तपाईँ, अब बाहिर फाल्नु, भित्र तान्दा अलिकति साङ्ग्रो महसुस हुन्छ नि है, बाहिर फाल्दा सन्चो हुन्छ नि है। हो, यसरी चाहिँ 10 चोटि गर्नु पर्यो हामीले। एक नम्बरको ध्यान त्यो गरौँ है। ल, एकचोटि हामी सबै सास प्रश्वासको ध्यान गर्ने है। म हात यसरी माथि तान्छु, सास भित्र तान्नु है, अनि मैले यसो गर्दाखेरि सास बाहिर फाल्नु। तपाईँले केही पनि सोच्नु पर्दैन, म सास लिइरहेको छु, सास फालिरहेको छु सोच्नु है। ल, मलाई हेर्नु, मैले हात यसरी गर्दाखेरि सास माथि तान्नु, यसो गर्दाखेरि सास तल फाल्नु है। 3 चोटि मात्रै गर्छु अहिले चाहिँ है, पछि गर्दाखेरि 10 चोटिसम्म गर्नुपर्छ है।
कस्तो लाग्यो? आनन्द लाग्यो नि है? अहिले हाम्रो मन शान्त भइरहेछ नि। हामीले सासको ध्यान गर्ने सोचेर आनन्द लाग्यो। सास त हामीले 24 घन्टा फेरिरहेको छ, तैपनि कहिले दुःख हुन्छ कहिले सुख हुन्छ थाहै छैन। मानिसको जीवन भने तलमाथि तलमाथि भइरहेको हुन्छ। त्यसैले तपाईँले आजदेखि यो चाहिँ बिहान उठ्दाखेरि तपाईँले उठ्ने बित्तिकै तपाईँ यसरी बस्नु होइन, जसरी मन लाग्छ त्यसरी बस्नु। त्यहाँबाट तपाईँले 10 चोटिसम्म सास लिने फाल्ने लिने फाल्ने गर्नुहोस्, केही पनि सोच्नु पर्दैन। बिहानको हावापानी भनेको एकदमै शुद्ध हुन्छ।
हामी यहाँ यो गर्नु आउँछौँ।
हो, त्यहाँ गर्न आउनुहुन्छ नि, यो गर्दाखेरि कस्तो खुल्ला कस्तो शान्ति हुन्छ है। हो, आजदेखि चाहिँ यसमा चाहिँ के सोच्नु भन्दाखेरि सास भित्र तान्दाखेरि संसारको दुःख पीडा सबै मैले लियो सोच्नु होइन। भित्र तान्दाखेरि अनि भित्र चाहिँ तपाईँको बुद्ध छ सोच्नु, पहिले आफूले हाम्रो भित्र बुद्ध छ सोच्नु। हो, बुद्धले चाहिँ अधिष्ठान अभिषेक गर्नुभयो। अब त्यहाँबाट बाहिर फाल्दाखेरि चाहिँ हो अब चाहिँ बुद्धको अभिषेक, बुद्धको आशीर्वाद सर्व प्राणीलाई नै लाग्यो भन्ने यस्तो सोच्नु, बुझ्नुभयो? यसै भित्र तान्दा कालो धुवाँ जस्तो रे तपाईँले मनमा सोच्न सक्नुहुन्छ। सास भित्र तान्दाखेरि कालो रागको रूपमा, जस्तै हामीले हाम्रो नेवार समुदायमा जात्रा धेरै गर्छ नि, आगो रागो लगाएर यस्तो गर्छ नि, हो त्यो टाइपको रागो, कालो रागो ज्वाला टाइपको यसरी तान्नु होइन। सास तान्दाखेरि यस्तो सोच्नु, अनि बाहिर फाल्दाखेरि शुद्ध सेतो प्रकाश यस्तोको रूपमा फाल्यो सोच्नु है। यसो गऱ्यो भने तपाईँको क्लेशहरू न्यून हुन्छ, पापहरू मेटाउँछ, बुझ्नुभयो है? एक नम्बरको ध्यान यो चाहिँ अभिधर्म अनुसार है। 10 चोटिसम्म गर्नुपर्छ है। तपाईँ एकछिन मात्र ध्यान गर्नुहोस्, दिनको एकैछिन मात्र ध्यान गर्नुहोस्, 1 मिनट मात्र ध्यान गर्नुहोस्, एकदम फाइदा हुन्छ। गर्न मन लाग्यो भने धेरैचोटि गर्नुहोस्, थोरै थोरै समय निकालेर गर्नुहोस्। त हामीहरू तर तपाईँहरूले कतिको धर्म गर्नुहुन्छ थाहा छैन, धर्म गर्न त भने मन्दिर जाने फुर्सदै छैन भन्छ प्रायः जस्तो मानिसहरू है। अब दिनभरि कुरा काटेर बस्यो भने त कुरा काट्न सक्छ हामीले फेरि दिनभरि नै।
मान्छे छैन कहाँ कुरा गर्ने, अब सबै कहाँ कहाँ छ कहाँ कुरा गर्ने। पहिला सब त्यहाँ घुम्बामा त्यहाँ त्यहाँ कुरा गर्ने, अब त घर घरमा मात्रै कुरा गर्नु पाउन।
अब घर घरमा बस्यो भने तपाईँहरूलाई के लाग्छ, तपाईँहरू त अलि उमेर पाकिसक्यो नि है, छोराछोरी सबै अफिस जानुहुन्छ ल, काममा जानुहुन्छ ल, एक्लै बोरिङ लाग्छ तपाईँहरूलाई, के गरौँ गरौँ, कति
त्यही त घरमा के गर्नु, तल माथि खायो तल माथि भयो,
मान्छे बौलिन्छ पनि हो। त्यो टाइममा चाहिँ तपाईँहरूले ध्यान गर्नुपर्छ।
त्यस्तै हो।
जस्तै अहिले सास प्रश्वास, एक नम्बरमा सास प्रश्वास सिकाए, यसलाई गगन भन्छ। गगन भनेको गन्ने, 10सम्म गन्ने है। त्यसपछि अनुगमन, सास हेर्ने, मेरो सास भित्र आइरहेछ बाहिर गइरहेछ, भित्र आइरहेछ बाहिर गइरहेछ, यो सोच्ने। जस्तै तपाईँ अहिले हेर्नु ल, म यस्तो माथि गर्छु, अघि जस्तै सास भित्र तान्नु, मेरो सास भित्र आइरहेछ सोच्नु, अनि यस्तो राख्दाखेरि भित्रै अडिक रहिरहेछ भन्नु सोच्नु, अनि यस्तो गर्दाखेरि बाहिर फालिरहेको छु सोच्नु है। यो पनि 3 चोटि गर्छु है। मनले के सोच्ने, सास भित्र तानिरहेको छु बाहिर फालिरहेको छु सोच्ने है। सोच्न सक्दो रहेछ है। हो, यसलाई अनुगमन भन्छ, सासलाई हेर्ने है, बुझ्नुभयो? हो, अब यो हेर्नेमा चाहिँ अर्को एउटा सिकाउँछु। तपाईँहरू सबैले माला बोक्नुहुन्छ? तपाईँहरूले मन्त्र के मन्त्र जप गर्नुहुन्छ?
मैले ताराको गरेको
ताराको ओम तारे तु तारे तुरे सोहा है,
अहिले यहाँ पहिला गरेको यहाँ
ओम मणि पद्मे गर्नुहुन्छ? हो हो, अघि मैले फर्स्टमा नै भनेको मन एकदमै शान्त सुखी बनाउने, एकदमै छोटो समयमा राम्रो पुण्य प्राप्त गर्ने उपाय चाहिँ सिकाउँछ है। यो चाहिँ मनमा नै जप गर्ने सिक्नुपर्छ तपाईँ हामीले। जस्तै तपाईँले ओम मणि पेमे हुँ, म सँगसँगै ओम मणि पेमे पछ्याउनु ल, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ। यो भन्दाखेरि तपाईँलाई केही याद आयो? केही याद आउँदैन है। तर यस्तो धेरै गऱ्यो भने मनबाट चाहिँ छ नि, मुखबाट ओम मणि पेमे गरिरहेको हुन्छ, मन चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ। हामीले घरमा बसेर संसार देख्ने भन्छ नि, मनको त टुङ्गो छैन नि, मन जहाँ पनि पुग्छ। जस्तै तपाईँको घर कहाँ हो? यहीँ तल है। तपाईँले घर सम्झ्यो? सम्झिहाल्छ नि ऊ। मन भने त्यस्तो हो। अब जिउ त यहाँ भित्र छ नि है, मन्दिरभित्र हो, मन त्यस्तो हो।
त्यसैले यो सम्हाल्नको निम्ति मौन वचन भन्छ है, हामीले हिते भन्छ। मनले चाहिँ ओम मणि पेमे हुँ गर्ने जप गर्ने है। जस्तै तपाईँले यसरी माला यसरी भित्र मनमा राख्नु, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ भन्ने त सबैले सुन्छ नि है। कुनै ठाउँमा त तपाईँहरू ओम मणि पेमे हुँ भन्दाखेरि डिस्टर्ब हुन्छ होला मान्छेहरूलाई है। अब तपाईँले यसरी आँखा पनि बन्द गर्नु, तपाईँले केही नराम्रो चिजहरू पनि देख्दैन, राम्रो चिजहरू पनि देख्दैन। अब मनमा चाहिँ यसरी अवलोकितेश्वर सम्झिनु है। हो, त्यो सम्झेर ओम मणि पेमे हुँ गरेपछि तपाईँले धेरै पुण्य प्राप्त गर्छ। यसमा एउटा भगवान प्रत्यक्ष ध्यान गरेको पुण्य पाउँछ, एउटा माला जप गरेको ओम मणि पेमे हुँ गरेको फाइदा पाउँछ। यो सबै हाम्रो पाप निर्मूल पार्नको निम्ति हो। तपाईँहरूलाई लाग्छ होला फेरि हामी पापी नै होइन, किन धर्म गर्नु पर्यो, पापै गर्दैन, कतिलाई त्यो लाग्छ, सामान्य कुरो हो होइन।
जाने पाप गरेको छ नजाने के हो,
हो, सबैले भन्ने त्यही हो, जानी जानी गरेको छैन भन्छ।
नजाने के हो, नजाने
हामी बाटोमा हिँड्छौँ, किरा फट्याङ्ग्रा कति चिजहरू हामी नदेखिकन मार्छ, हामी पानी तताएर खान्छौँ नि है।
खेतमै मऱ्यो होला, खेतमै मऱ्यो होला काम गर्दाखेरि।
खेतमा तपाईँले खेत गोड्दाखेरि कति मरेको छ, तर देखि देखि गरेको छैन, त्यसमा त्यति ठुलो पाप हुँदैन।
त्यही त
तर अन्जानमा जानी जानी त प्रायः गर्दैन नि है।
बिल त स्याहारै बिल
अन्जानमा गरेको पापहरू पनि मेटाउँछ। यसरी माला समातेर हामीले मनबाट चाहिँ ओम मणि पेमे हुँहरू जप गऱ्यो भने, बुझ्नुभयो है। हो, यसलाई चाहिँ मनबाट गर्ने ध्यान साधना अभ्यास भनिन्छ है। अब दुईटा गरिसके, गगन अनुगमन। अब स्थान भन्ने, स्थान भन्ने चाहिँ मनले स्थिर राख्ने। मनले स्थिर राख्ने भनेको आँखा चिम गर्ने, केही पनि नसोचिकन। जस्तै तपाईँले अगाडि बुद्ध सोच्नुहुन्छ, तपाईँले बुद्धको मूर्तिहरू देख्नु भएको छ? हो, तपाईँ आँखा चिम गर्नु त, बुद्ध सम्झिनु त, बुद्धको मूर्ति देख्नुभयो? हो, यस्तो ध्यान गर्नुपर्छ। कति सरल छ है, तर हामी गर्न गाह्रो छ हामीलाई, किनकि अति सरल भएर हामीलाई गर्न गाह्रो हुन्छ। मान्छे एकदम मूर्ख हो के, सामान्य चिज गर्न सक्ने चिजहरू गर्दैन, गर्नु नहुने चिजहरू गर्छ है। यदि तपाईँले यस्तो ध्यानहरू गर्यो भने तपाईँ मरिमरि मन्दिर धाउनु पर्ने जरुरी नै खासै छैन। सक्यो भने धाएको राम्रो, नसक्यो भने यस्तोहरू गर्नु। जस्तै तपाईँहरू त बुढाबुढी हुनुहुन्छ कतिपय होइन, अब छोराछोरी बिहान 10 बजे जान्छ होला, भरे 4-5 बजे मात्रै आइपुग्छ, बुढाबुढी माथि तल माथि तल कति गर्ने, त्योभन्दा त बरु माला समात्नु, कहिले ओम मणि पेमे गर्नु, कहिले सास प्रश्वासको ध्यान गर्नु, यस्तोहरू गर्नु है। दुईवटा तिनवटा भइसक्यो है। मन स्थिर राख्ने, मनलाई हेर्ने, यसलाई हामीले झोक्पा भन्छ। अनि त्यसबाट चाहिँ अनि त्यहाँबाट तोक्पा, उपलक्षण, उपलक्षण भन्छ नेपालीमा चाहिँ है। उपलक्षण भनेको अब तपाईँले गरेको ध्यानको शक्ति जाँच गर्ने हो। ध्यान गरेको नि फाइदा धेरै छ। जस्तै कि तपाईँले सास प्रश्वास धेरै गऱ्यो भने तपाईँले कहिलेकाहीँ छोराछोरीले कामहरू बिगार्दाखेरि, अब कसैले नराम्रो काम गरेको देख्दाखेरि झनक्क रिस उठ्ने बित्तिकै तपाईँलाई ध्यान भन्ने याद आउँछ। त्यसपछि मन कस्तो शान्त हुन्छ। जस्तै मान्छे रिस उठ्ने मान्छेले ध्यान गर्नु भन्यो भने झन् रिसाउँछ, ध्यान गर्ने मान्छे रिस उठ्यो भने ध्यान भन्ने सम्झिन्छ। बुझ्नुभयो? ध्यान गर्नुको फाइदाहरू यस्तो छ हो। त्यसलाई चाहिँ उपलक्षण, लक्षण भनौँ, लक्षण भनेर बुझौँ है। लक्षण भनेको के हो? कारणहरू है। हो, त्यस्तोहरू हेर्ने। अनि त्यो गरिसकेपछि परिशुद्धि, परिशुद्ध हुन्छ। अभिधर्म पिटक भनेको यत्रो ठुलो ग्रन्थ छ, त्यो भित्र परिच्छेद भागहरू 21,000 छ। त्योहरू सबै मैले तपाईँहरूलाई 6वटा चिजमा ठ्याक्क केन्द्रित गरेर भनिसक्यो। किन यसरी भनेको भन्दाखेरि परिशुद्ध भनेको चाहिँ हाम्रो अघि गरेको सब पञ्चशीलमा बसेर तपाईँले यो सबै गर्यो भने त्यहाँबाट हाम्रो पापहरू क्लेशहरू मुक्त हुन्छ। अब मरे पनि हामीलाई मर्दाखेरि कतिपय मान्छे सास नगइकन ग्लिटिक ग्लिटिक भएर मर्छ नि। अब जिउँदो हुन्जेलसम्म धर्म गरेको छैन, अब अन्तिममा त्यस्तो त्यस्तोहरू हुन्छ। तपाईँले यसरी सास प्रश्वासको ध्यान गऱ्यो भने कहिले पनि तपाईँले सास प्रश्वासको दुःख हुँदैन। यो मर्दाखेरि मुखबाट फिजाउने यस्तोहरू हुँदैन। यो चाहिँ ग्रन्थहरूमा पाइन्छ है। विज्ञ विज्ञ गुरुहरूले धेरै भनिसकेको छ यस्तोहरू। अहिले त तपाईँहरूले अब विज्ञ गुरु त भेट्दैन, हामी जस्तो सामान्यहरू हो। अब हामीले भनेको फेरि कतिपयले नपत्याउला, तर सत्य नै हो है।
हो, तपाईँले ध्यान गर्दै गर्दै गयो भने एक दिन आफसे आफ प्रमाण स्वयं प्रत्यक्ष आफैले थाहा पाउँछ यस्तो कुराहरू चाहिँ, बुझ्नुभयो? त्यसैले आजको उपरान्त तपाईँहरूले यस्तो ध्यानहरू गर्नुपर्छ, बुझ्नुभयो? ओम मणि पेमे हुँहरू जप गर्ने, सास प्रश्वासको ध्यान गर्ने। अनि कतिपय बेलामा तपाईँहरूलाई भगवान्को मूर्तिहरू राम्रो लाग्छ भने भगवान् मूर्ति अगाडि राख्नु, अनि भगवान्को मूर्तिलाई ओहो ल भगवान् रक्षा गरून्, हामी प्रायः रक्षा गरून् त भनेर कामना गर्छन् है, सुखी शान्ति होस् भन्छ। मन्दिरमा जाँदा चाहिँ भगवान्को मूर्तितिर ढोक्यो, सुख शान्ति होस् भन्छ। मन्दिरबाट दैलोमा निस्किँदाखेरि कसैले चप्पल फालिदियो भने दिमाग खराब हुन्छ मान्छे, हो कि होइन?
चप्पल।
अघि
सानो लान्छ, नयाँ लान्छ, पुरानो सानो।
मान्छे पनि त्यस्तै हो।
हो, त्यो पनि थाम्न सक्नुपर्छ। जुन 6 पारामिताबाट क्षान्ति पारामिता भन्छ, हामीले शोभा गुम्बा भन्छ। अब कसैले त हिँड्दाखेरि लाग्यो नि हुनसक्छ नि, जानी जानी फालेको होइन होला। हामीले अघि नै के सिक्यो? अन्जानमा गरेको पापहरू मेटाउनको निम्ति नि। आजको प्रान्त तपाईँले काट्नु हुँदैन, मार्नु हुँदैन, ढाड्नु हुँदैन भने सिक्यो नि है। आजदेखि गऱ्यो भने चाहिँ तपाईँहरूलाई महापाप लाग्छ। पहिला अन्जानमा गरेको गऱ्यो सक्यो, त्यो विगत हेरेर भविष्य नबिगार्नु भन्नेको कुरा त्यही हो। अबदेखि भविष्यमा राम्रो गर्नको लागि त आजैदेखि सुरु गर्नुपर्छ होइन? समय त छैन, मान्छेको टुङ्गो त छैन नि, कहिले मर्छ मान्छे, हाँसी हाँसी खेली खेली।
जति समय जति समय चाहिँ अहिले ध्यान गर तपस्या गर।
हो, समय हुँदैखेरि ध्यान तपस्या गर्नु होइन, मर्दाखेरि नै शान्ति हुन्छ। ध्यान तपस्या गर्ने मान्छे मर्ला भन्ने पिर हुँदैन उसलाई। काटमार गर्ने कसैहरू यस्तो गर्नेहरू बिरामी भएर हस्पिटल पुग्यो भने ल तपाईँको त एकदम जटिल छ, गाह्रो छ भने उसलाई त्यत्तिकै त झन् बिरामी भएर हस्पिटल गएको है, अस्पताल गएको, अब त म मर्ने भयो भने कसरी जिउँदो कसरी बाँचौँ भन्ने लाग्छ मान्छे। अब बिरामी नहुन्जेलसम्म मात्रै हो, केही पनि लाग्दैन, आफै मै हो भन्ने हुन्छ। जब बिरामी हुन्छ नि त्यहाँबाट मान्छेले म कसरी निको हौ मात्रै ठान्छ। जस्तो अहिले मान्छेहरू कति विष खाएर आत्महत्या गर्छ नि, त्यो कहिले पनि गर्नु हुँदैन धर्म गर्ने मान्छेहरूले है। विष खाँदाखेरि मर्न मन लागेर खाएको हुन्छ है। विष खाएपछि विषले त ठ्याक्कै त मर्दैन, त्यसलाई पनि समय लाग्छ नि है।
लाग्छ।
हो, त्यही कारणले हामी धर्म गर्दाखेरि पनि समय लाग्छ,
पछि बाँचेको छ नि अब
कुर्नुपर्छ, समय आउँछ। त्यसैले अहिले नै तपाईँ ध्यान गर्ने बित्तिकै मन शान्ति हुन पनि गाह्रो हुन्छ नि। त्यसैले विष खाने बित्तिकै मान्छे मर्दैन, विष खाइसक्यो त्यहाँबाट म कसरी बाँचौँ भन्ने उसलाई पनि त्यो हुन्छ।
विषको झोकमा खान्छ,
अनि हो,
गाह्रो हुन्छ। कसो गरे कसो सास चढ्छ, हस्पिटल लैजानु।
विषले मार्छ अरू, रिसले मार्छ आफू भन्छ नि हामीले नेपालीमा है, कहावत हो भन्ने शैलीहरू छ नि है। हो, त्यसैले हामीले यस्तो ध्यानहरू गर्नुपर्छ, बुझ्नुभयो? अब तपाईँहरूले म देख्दा अघि मैले भनेको वचन प्रवचनहरूमा केही प्रश्नहरू गर्न मन छ, अब तपाईँले दैनिक जीवनमा मलाई यस्तो हुन्छ गुरु, मैले के गर्दा राम्रो हुन्छ भन्ने त्यही केही सोध्न मन लाग्यो भने सोध्नु। तपाईँ सबैले केही सोध्ने मन छ? छैन?
सम्बन्ध त छैन।
अब फेरि हामी कतिपयले के हुन्छ भने तपाईँहरू आमा बुवाहरू प्रवचन सुन्नुन्जेलसम्म कस्तो शान्ति हुन्छ है, अब भरे यहाँबाट गएपछि फेरि अघि भने जस्तै आनन्द अघि मन्दिरभित्र मात्र हो, भरे हुँदैन।
आनन्द।
त्यस्तो चाहिँ नहुनु है। अब यहाँ गुरुजी हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, सबैले सोध्दै सोध्दै गर्नु। हामी जस्तोहरू त कहिलेकाहीँ त आउने न हो, दिउँसोको जुन है तपाईँहरूसँग साथमा हुने त उहाँहरू हो नि। त्यसैले उहाँहरूबाट नि तपाईँले ज्ञान धेरै सिक्न सक्नुहुन्छ। नजिकको तीर्थलाई हेला भन्छ नि नेपाली भाषामा, त्यो नगर्नु है। अब तपाईँहरूलाई प्रश्न छैन भने हामी अन्तिममा अन्तिम पाठ गर्छौँ, प्राणिदान भन्छ है। जुन अघि हामीले बुद्धम शरणम गच्छामि गरिसक्यो है, त्यो गरेपछि हामीले धेरै पुण्य सञ्चय गर्यो। अहिले मैले भनेको सबै कुरोमा तपाईँहरूलाई झ्याउ लागेन नि, रिस उठेन नि, यत्तिकै तपाईँहरू पञ्चशीलमा बसिसक्यो। न तपाईँले काटमार गर्नु पाएको छैन, न झुट बोल्न पाएको छैन, किनकि शून्य मात्र भयो। अब अरूलाई डाहा गर्नु पनि परेको छैन, गरेको नै छैन, किनकि तपाईँहरू सबैले मलाई हेरिरहेछ। मलाई डाहा गर्न कि त तपाईँहरू म जति ज्ञान हुनु पऱ्यो, यसले धेरै भन्यो भन्नु पऱ्यो है। हो, त्यसैले केही पनि गरेको छैन, कति धेरै पुण्य सञ्चय गरिसक्यो है, बुझ्नुभयो? हो, त्यसैले यो हामीले गरेको पुण्य चाहिँ बाँड्नुपर्छ प्राणीहरूलाई। अनि तपाईँहरूले अनुमोदन भनेर बुझ्नुहुन्छ?
हो, उहाँले बाँडेको ज्ञान चाहिँ उहाँले जस्तै मलाई पनि प्राप्त होस् भनेर चाहिँ मनमा यो लिनुहोस्। बुझ्नुभयो? अहिले मैले भने सबै त तपाईँको मनमा त बसेन होला, तर पनि उहाँले दिनुभएको प्रवचन चाहिँ हामीलाई लाभदायक रहेछ, छ, यसरी नै प्राप्त होस् भनेर तपाईँहरूले मनमा नै सोच्नु। यसलाई हामीले जेसु हिरौँ भन्छ। सातवटा पूजाहरूमध्ये एउटा हो यो पनि। यो चाहिँ अनुमोदन, उसले गरे जस्तै हामीलाई पनि फाइदा होस्, जस्तै हामीले अहिले अवलोकितेश्वर देख्नु भने अवलोकितेश्वरले गरेको जस्तै पुण्य हामीलाई पनि सञ्चय होस् भनेर चाहिँ सोच्ने, यसो सोच्नु है। हो, म चाहिँ अनि अब प्राणिधान अन्तिममा गर्ने पाठ गर्छु है। सोनम दोजे दे ते जिन्दा खोर्त चाहिँ नम्ला छिद्र सम्बे दोन जे भर्सी निटा सेवा सम्भव छु डोब्र स्यो सोनम दे थम्जे सिक भन्ने थुम्ने जे बेलो न थम्जे के गाना से पल्ला टोपा सिपे छोले टो अटल गर स्यो चम्बल पाउ चित्र खेम्बा ता कुन्दु सम्बो दे यहाँ देश दे देता कुनै चित्र के हो देता थम्जे र जन्जी सेमजे रिम्बोचे मागे मना के के पानी मा कोने कोन्दो फेब्र स्यो लमा कन्ची सुङ्गी तुजी न खण्ड छेके सुमिनी तो लेडेल लुवा मिम्बि ते म मलम तप्चे डुबर स्यो। ल अब हामी सबै भवतु सब्ब मङ्गलम भन्ने है, सुन्नुभयो? भवतु सब्ब मङ्गलम। अब चाहिँ साधु साधु भन्ने। अब तपाईँहरूले केही सोध्ने मन छ भने सोध्नु है मलाई।